सिमा सुबेदी, सम्बोधनमा तिमी भने यसको लागि क्षमा। तिमी भन्छौ तिमीलाई त्यो देशको नागरिक हुनुमा गर्व छ र तिमी इन्डियन हौ भनेर। ठिक छ, आफ्नो देशको नागरिक हुनुमा गर्व मान्नु पनि पर्छ, आफ्नो देशलाई माया गर्नु पनि पर्छ, गर। र तिमी भन्छौ तिम्रो सात पुस्ताले पनि नेपाल देखेको छैन भनेर। यदि तिम्रो सात पुस्ताले पनि नेपाल देखेको छैन भने तिमीले जुन भाषा प्रयोग गर्छौ नेपाली भाषा, त्यसलाई तिम्रो मातृभाषा हो भन्ने अधिकार तिमीलाई कसले दियो? कुन हैसियतले तिमी त्यो तिम्रो भाषालाई मातृभाषा हो भनेर भन्छौ, जबकि तिम्रो सात पुस्ताले पनि नेपाल देखेको छैन, नेपाल के हो कस्तो हो केही थाहा छैन भने नेपाली भाषा तिम्रो मातृभाषा कुन आधारले भयो, कुन हैसियतले भयो, यसको जवाफ देऊ। तिमी बदनाम भयो रे नेपालीहरूले इन्डियनको भाँडा माझेर, गोर्खा इन्डियन गोर्खा बदनाम भयो रे। बदनामी के हो थाहा छ तिमीलाई? बदनामी के हो थाहा छैन भने बदनामी हेर्न एकचोटि नेपाल आऊ अनि थाहा पाउँछौ तिमीले। तिम्रो मुलुकका लाखौं, तिम्रो मुलुकका हजारौं संख्याका जनताहरू हाम्रो देशको पशुपति र स्वयम्भूका भयाङमा आफ्ना ससाना काखे नानी च्यापेर मागेर खाएका छन्, भोक भोकै भएर। नसक्नेले त मागेर खाए खाए, सक्नेले सुत पनि एउटा टालो ओछ्याएर सुतेको भेट्नेछौ तिमीले। त्यतिखेर सायद बदनामीको महसुस गर्लौ। हामीलाई हाम्रो नेपालीहरूमा उहाँ त्यहाँ गएर भाँडा माझे यसमा कुनै पनि बदनामी महसुस हुँदैन, हामीलाई गर्व लाग्छ। यही त हो नि हाम्रो पहिचान, हाम्रो परिचय भनेको इमान्दारी, मेहनत हो। नेपाली हौँ हामी। हाम्रो राष्ट्र गरिब हो, हाम्रो सानो राष्ट्र हो, हामीलाई थाहा छ। तिमी त्यो देशको नागरिक हौ पनि राम्रोसँग थाहा छ। देश छुट्टिए लगतै तिमीहरू त्यहाँका बासिन्दा भयो, त्यहाँका नागरिक भयो भनेर पनि हामीलाई राम्रोसँग थाहा छ। तर पनि हामीले कहिले भेदभाव गरेनौँ। कुनै बेला नेपाली थिए, नेपाली भाषा बोल्छन्, आफ्नै त हुन् नि भनेर हामीले आजसम्म पनि माया गर्ने गरेका छौँ। हामीले माया नगरेको, साथ नदिएको भए प्रशान्त तामाङ, तेरिया मगर सायद जित सम्भव थिएन। तिमी आफूले आफूलाई नेपाली हुँ, नेपालीसँग जोडिएको पहिचान छ, पुर्खौली नेपाली हुन् भनेर भन्न नसक्ने, लाज लाग्ने मान्छेले हाम्रो भाषा लिएर हाम्रो भाषालाई मातृभाषा बनाउन पाऊँ, हामीले बोल्न पाऊँ भनेर कुन अधिकार, कुन हैसियतले माग्छौ तिमीहरू? तिमीहरूले गोर्खाल्यान्डको माग कुन आधारले माग्दैछौ? जबकि नेपाली हामी हौँ, हाम्रो भाषा हो नेपाली, मातृभाषा हाम्रो हो, गोर्खाली पनि हामी नै हौँ त्यो आधारमा। त्यसैले तिमीहरूलाई कुनै पनि अधिकार छैन गोर्खाली भन्ने, गोर्खाल्यान्डको माग गर्ने कुनै पनि अधिकार छैन। हाम्रो मुलुक सानो होला, गरिब होला, तर हामी सक्षम छौँ, हामी आवाज उठाउन सक्छौँ, आइलाग्ने माथि जाइलाग्न पनि सक्छौँ। हामी पनि त्यही रगत बग्छ, वीर गोर्खालीको रगत, जुन शान बनेर, पहिचान बनेर राष्ट्र विश्वको सामु उभिएको छ, गोर्खाली नेपाली भनेर चिनिएको छ। हो, त्यही नेपाली हौँ हामी पनि। जब जब हेपिन्छौँ तब तब हामी उठ्छौँ, हामी पनि जानेको छौँ आवाज उठाउन। गोर्खा के हो, कहाँ हो थाहा तिमीलाई थाहा नहोला, गोर्खाली के हो, गोर्खालीको उत्पत्ति त तिमीलाई थाहा होला नि। थाहा छैन भने गएर आफ्नो आफन्तजनसँग सोध्नु, थाहा पाउनेछौ सीमा तिमीले। र तिमी आफ्नो पुर्खा नेपाली हो, नेपालबाट आएको भनेर भन्न रुचाउँदैनौ भने तिमीले म गोर्खाली हुँ र म नेपाली भाषा बोल्न पाउने मेरो अधिकार छ भनेर माग राख्न पनि पाउँदिनौ। कुनै अधिकार छैन तिमीलाई त्यसको। हिजो सायद समर्थन गर्थ्यौ होला नेपाली नै हुन् भनेर, नेपाली भाषी हुन् भनेर, तर अबबाट हामी समर्थन गर्ने छैनौँ। तिमीहरू नेपाली हौ, नेपाली भाषी हौ भनेर। तिमीहरू इन्डियन हौ र तिमीहरूको भाषा त्यहीँको हो र हाम्रो भाषालाई तिमीहरूले आफ्नो पहिचान बनाउन पाउने छैनौ र त्यसको अधिकार पनि छैन तिमीहरूलाई। तिमीहरूको कुनै कुरामा हामीलाई चासो छैन, चाहे सिँगै राष्ट्र माग या सानो राज्य नै माग, तर हामी नेपाली, हामी नेपाली भाषा बोल्छौँ, हाम्रो मातृभाषा नेपाली हो, हामी गोर्खाली हौँ भनेर भन्ने अधिकार तिमीहरूलाई छैन र त्यो माग्ने अधिकार पनि तिमीहरूलाई छैन। जबकि तिमीहरू एउटा नेपाली भाषा बोलेर हाम्रो पुर्खा नेपाल हो, नेपालीहरू हुन् भनेर भन्न लाज मान्छौ भने हाम्रो भाषा बोल्न पनि तिमीहरूले लाज मान्नुपर्छ र नेपाली भाषा बोल्न पाऊ भन्ने अधिकार माग्न पनि तिमीहरूले लाज मान्नुपर्छ।